अपमान हुन्छ भन्ने मान्छे नाङ्गै छु म, के छ?
नाङ्गै हिँड्न त भएन नि त यसरी। नाङ्गै यसरी नाङ्गै यसरी देखिरहनु भएको छ नि त यहाँ। दिदीबहिनीहरू छन्, सबैसँग देखिरहनु भएको छ नि त।
तपाईँहरूको यो अहिलेको गणतन्त्र सरकार नाङ्गो छ कि म नाङ्गो छु?
तपाईँ नाङ्गो हुनुहुन्छ अहिले?
भन्नु न तपाईँको अहिले
गणतन्त्र त नाङ्गो भयो भयो, त्यो त ठिक छ। तपाईँ त पनि
कहाँ नाङ्गो देख्नु, के देख्नु तपाईँले मेरो नाङ्गो? ल भन्नु।
यसरी देख्नु भने यत्रो आम सभामा चाहिँ यसरी नाङ्गै कपडा नलाएर, वस्त्रै नलगाएर चाहिँ
पृथ्वीनारायण शाहले सो अफ गरेको हो कि मनदेखि नै तपाईँले
मैले मनदेखि नै पृथ्वीनारायण शाहले मान्छु, बचपनदेखि नै। अघि नै भनिसकेँ।
तपाईँले कपडा किन खोल्नु?
कपडा मैले खोलेको छैन। कहाँ खोलेको छु? यो कपडा होइन, कपडा होइन।
ए नै कपडा खै त?
यो मैले किन हानेको यो फोटो तपाईँलाई थाहा छ?
मलाई थाहा छैन।
मैले पृथ्वीनारायण शाहको फोटो मुटुभित्र हान्न मिल्ने भए पनि हान्थेँ।
त्यो मुटुमै राख्न पर्ने, खोलेर सबैलाई किन देखाइरहनु भएको छ?
नेपालीहरूलाई, विशेष गरेर त नेपालीलाई र नेपाललाई माया गर्ने मान्छेको लागि मैले देखाउन चाहेँ। सबैको राजा आउँछन्।
के राजा आउलान् त? कहिले आउँछन्?
राजा आउँछन् जब कि नेपालीहरूको बुद्धि दिमागमा नेपालीहरू अहिले नेपाली जनता नेपाली नै छैन त तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
नेपालको बुद्धि कहिले आउँछ त? नेपाली जनता कुन छ?
नेपालमा तपाईँलाई म एउटा कुरा भन्छु, नेपालमा म जस्तो नेपाली पाउन धेरै गाह्रो छ, बुझ्नुभयो?
के छ योगदान, के छ तपाईँको? नेपाली हुनुमा गर्व के छ तपाईँमा?
तपाईँले अहिलेसम्म योगदान गरेको कुराहरू भन्नुहुन्छ, तपाईँ जस्तो नेपाली
राष्ट्र र राष्ट्रियताको लागि मरिहत्ते गर्ने, आफ्नो धर्म संस्कृति आफ्नो पहिचानको लागि मरिहत्ते गर्ने युवा पाउन तपाईँलाई अहिले झोलेहरू धेरै पाउँछन्। राष्ट्रवादको लागि र राष्ट्रियताको लागि लड्ने युवाहरू खोज्न धेरै गाह्रो छ, बुझ्नुभयो नि?
तपाईँहरू यति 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 सानो मासले राजा आउँछ त?
आउँछ, मजा सुन्नु।
कसरी आउँछ त्यो भन्नु? आउँछ आउँछ मात्रै होइन, कसरी आउँछ?
तपाईँलाई म एउटा कुरा भनौँ, सुन्नु। राम्रो मान्छे सिधा रूप कहिले पनि एक्लै हुन्छ, बुझ्नुभयो कि नै? बुझ्नुभयो? हो, राम्रो मान्छेहरू खोज्न गाह्रो हुन्छ, राम्रो मान्छे खोज्न गाह्रो हुन्छ। अहिलेको जमाना नै गलत भाष्यमा गइरहेछ, बुझ्नुभयो कि नै? नेपाली जनता, मैले अघि पनि
मलाई क्लियरली भनिदिनु कि यति गते राजा आउँछ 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 मात्रै भन्नुहुन्छ, कसरी आउँछ?
यति गते
द्वन्द्व गरेर आउँछ कि हेलिकप्टरमा आउँछ कि हिँडेर आउँछ?
राजा जनताले चाहेर आउँछ, राजा जनताले चाहेर आउँछ।
कहिले आउँछ?
कहिले चाहिन्छ जनता? जनता चाहिँ कहिले चाहन्छन्?
राजाले चाहिसकेको छ, जनताले चाहिसकेको छ।
अब बालेन शाह प्रधानमन्त्री हुनु भएको छ, त्यो बारे के भन्नुहुन्छ?
त्यो बालेन शाह छोडिदिनु, त्यो इस्टर्नवादीहरूलाई हामी
यहाँ दुनियाँले बालेन शाहलाई त काठमाडौँ राम्रो बनायो भन्दैछन्, तपाईँ स्ट्यान्ड किन भनिराख्नुहुन्छ?
काठमाडौँ पहिला प्रचण्डले राम्रो बनायो भनेन, शेरबहादुरले राम्रो बनायो भनेन, केपीहरूले राम्रो बनायो केपीहरूले म श्रीलङ्का बनाउँछु भनेन, तपाईँको शेरबहादुर।
भनेन, कसले भन्यो? अनि त्यो बालेनले गरेर देखायो नि त।
के गरेर देखा? ल गरेर देखा, के गरेर देखा?
यसरी आनन्दले तपाईँ बस्नु पाउनुभएको छ, सफा रोड छ अरे।
पहिला चाहिँ बस्न पाएको थिएन।